अनि दर्शक महानुभावहरू, रामचन्द्र राई च्यानलमा हार्दिक स्वागत गर्दछु। अहिले म धरान प्रिफेब हाउसमा छु। यहाँ हाम्रो मितेरी पुलको स्टेयरको स्टेपहरू बन्दैछ त्यहाँ डम्सलबाट। ए हो, यो फाल्टै हो।
हाल्नु उतार्नु छ नि त त्यो पछाडिपट्टि हो।
ल यसरी कलर हुँदैछ, यो डाइरेक्ट यहीँ कलर गरेर भित्र राम्रो लागेको छ है, भित्रपट्टि, बाहिर त पछि हाल्नु पनि मिल्छ कि, भित्र एकदम डबल होइन, मजबुत हुनु पर्यो, पछि लाउनु मिल्दैन कि।
भित्रपट्टि त
यसरी छवटा होइन त हाम्रो,
6 दुनी 12।
एक साइडमा छवटा, अर्को साइडमा छवटा यो स्टेप बस्दैछ। अब भने अलिक पातलो भएन यो स्टेप ऊ ग्याप,
तिनवटा के त्योभन्दा कति
हिलहरू छिर्छ नि त, फेरि हिलहरू छिर्दैन।
त्यो यसो पेन्सिल जस्तो हिँड्दा कहाँ अडिन्छ त हो, त्यो त पातै लाउनुपर्छ।
अनि
पेन्सिलको त कहाँ हुन्छ नि।
यसरी अब भने त्यहाँ सहज हुनेछ यहाँ हिँड्नलाई। यसरी त्यहाँ वेल्डिङ गर्दा एकदम याद गर्ने, मुनि तारहरू छ कि, फेरि उहाँ माथि टहरामा। अनि दर्शक बहिनी, अहिले म श्रमशक्ति पार्कमा छु। यो welcome cottage जाने बाटोको लागि यहाँ काम भइरहेछ। एकछिन आउनुहोस् है, बस्नुहोस्। यो welcome कटेजमा निर्माण समितिको हुनेछ। माथि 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 एकछिन एकछिन माथि चढ्नु त एकजना। यहाँ तार अड्क्यो दर्शक महानुभाव, यहाँ हाम्रो म्याक्सी तार व्यवस्थापन गर्नुहुँदैछ यहाँ। यो सानो ठाउँमा धेरै कामहरू गर्नु छ, त्यो भएर यहाँ निकै गाह्रो छ यति सानो ठाउँमा काम गर्नलाई। यहाँ धेरैजनाको गुनासोहरू थिए, हरेक कुरो गुनासोहरू एकैचोटि समाधान हुँदैन, त्यसको लागि समय कुर्नुपर्छ। यहाँ टहरामा बस्नेहरू निकै रिसाउनु पनि भयो, हर्का साम्पाङ मुर्दाबाद पनि भने। एउटा टहरा हामीले व्यवस्थापन गरिदियौँ, सबै कुरो यहाँको मात्रै समस्या होइन, धरानभरि समस्या छ, त्यसको लागि समय कुर्नुपर्छ। अब यहाँ अलिक सहज बाटो बनाउनको लागि अझै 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 ए एकछिन है म्याक्सी अझै चढौँ। ए साइले साइले पोल्छ फेरि तातो चाहिँ। यहाँनिर अब यो काम भइरहेछ यहाँ धमाधम। यो हाम्रै समितिबाट हामी साथ निर्माण गर्छौँ। यहाँ तल पनि हेरौँ है, तल पनि अहिले यो लेभलिङ गर्ने कामहरू भइरहेछ यहाँ। यो फ्लोर ब्रिजमा अहिले म भने झाँक्री दहतिर लाग्दैछु। यसै नै चौताराभित्र यहाँ छिर्दैछु। यसै नै चौताराको गेटबाट म इन्ट्री भएर माथि होइन तलतिर जाँदैछु। यहाँ एउटा मोटर फिक्स गर्नुपर्ने छ, लिएर आइसकेको छु मैले मोटर। अहिले झाँक्रीतिर दहतिरको प्रस्थान। मितेरी पुल यहाँ साइडमा निकै सहज भएको छ यहाँनिर आवाजात गर्नलाई। र यहाँ अघि मैले देखाइसकेको छु, यहाँको स्टेपको लागि 6वटा 12वटा स्टेपहरू रेडी भइसकेको छ। सायद भोलि हामी यहाँ फिक्स गर्नेछौँ। अहिले भने झाँक्री दहबाट पानी निकालेर यो पानी अहिले यहाँबाट गइरहेछ खोलामा, युजलेस जस्तै भएर छ। हुन त यहाँ तलबाट रिचार्ज भएर गइरहेछ यो पानी। यहाँनिर हामीले मोटर फिक्स गर्दैछौँ। यहाँनिर यो झाँक्री दहबाट अब यो पम्प गरेर माथि मौनताबाट आएको पानीलाई चाहिँ यसरी हामी यो बिरुवातिर, यसरी फुलहरूतिर, दुबोतिर यहाँबाट चाहिँ हामी स्प्रिङ गर्छौँ पानी लगाएर। यहाँबाट हामी यो यो कर्नरबाट तानेर एउटा सानो यहाँ एरिया हामी बनाउँछौँ। अब यो व्यवस्थित गरेर र यो पानी अहिले यहाँ यो भएको पानी पम्प गरेर हामी माथि पनि लान्छौँ।
साथै यहाँ पनि हुन्छ। इभिनिङमा माथि आउँछौँ, रातभरि यो फेरि भरिन्छ एभ्री डे। हाम्रो त्यही हुन्छ यहाँको रुटिन चाहिँ। त्यसो गर्दा सबै भयो, इरिगेसन पनि भयो, यहाँ पोखरीमा पानी पनि भयो। यहाँ देख्न सकिन्छ यहाँ। खोलेको त चाहिँ फेरि
टाइट गरेको बेसी टाइट पनि गर्नु भएन।
भर्जी यो कालो पाइप यहाँ हामीसँग होला नि होइन, अलिक टुक्रा यो एक इन्चे
के चाहिँ ए तेरिका यहाँ खोलाइभरि छ होला हौ।
लु न त। त्यसो भने खोजेर आज नहुने भयो भने होइन, यसलाई भोलि नै गरौँ,
भोलि म हुँदैन नि फेरि, भोलि त म श्रमदानमा जान्छु कोखा।
पर्सि गरौँ न त्यसो भने है।
ए यहाँ भाइलाई, यहाँ हाम्रो भाइ छैन हो, त्यो भाइलाई भन्नु नि, बुझ्नुभयो नि कुरा त होइन।
अँ बुझ्यो बुझ्यो मैले।
यहाँनिर एउटा युनियन सकेट लगाइदिनुहोस्,
अँ
अनि पल्लोपट्टि छेउमा त्यो कालो पाइपमा डाइरेक्ट यो लाग्दैन।
यो ह्याभेल्सको सेल्फ ट्रिमिङ मोनोब्लक पम्प त्यो छ। यो चाहिँ हामी यहाँबाट गर्छौँ। यो चाहिँ हामीले ह्यान्डओभर गरिसकेको हो नगरलाई, तर पनि हाम्रो दिदीबहिनीहरूले यहाँ समस्या देखेको कारणले गर्दा ल यहाँनिर फेरि हामीले उहाँहरूले एउटा पम्प किनिदिनु भएको छ यहाँ। किनभने एउटा प्रक्रियागत रूपमा हामीले बुझायौँ होइन, ह्यान्डओभर गऱ्यौँ, तर यहाँ समाचार सबै हामीले बनाएको हुनाले दिदीबहिनीहरूको प्रत्यक्ष यहाँ उहाँहरूको संलग्नता भएको कारणले गर्दाखेरि उहाँहरूले यहाँ हरेक यहाँको समस्याहरू अहिले उहाँहरू आफैले नै बुझिराख्नु भएको छ। यहाँ सरसफाइ गर्नेदेखि लिएर धेरै कुरोहरू यहाँ पर्दछ। त्यसै अनुरूप यहाँ बनाउने कामहरू, मेन्टेनेन्स गर्ने कामहरू भइरहेछ। यसो हेर्दा चाहिँ र यो मितेरि पुलमा मैले अगाडि नै भनिसकेको छु, जानकारी गरिसकेको छु, यो निकै स्लोप भयो भनेर यहाँ हिँड्नलाई कठिनाइ भयो भनेर त्यो हो पनि। तर यो किन बनाइयो भन्ने चाहिँ एउटा यसको इन्जिनियरिङ पाटो छ। त्यसले गर्दाखेरि यो यतिको आर्च बनाउनै पर्यो। हामीले चाहिँ सानो भनेको थियौँ चिटिक्कको, त्यस्तो बनाउँदा साह्रै राम्रो पनि नदेखिने पनि थिएछ हुनु चाहिँ, तर यो व्हिलचेयरहरू पनि ल्याउन मिलोस् भन्ने हिसाबले हो, नत्र पहिला हामी यो सिँढी त बनाउँथ्यौँ, तर अहिले निकै नै असहज भयो। धेरै बुढाबुढी, विशेष गरी बुढाबुढीहरूलाई चाहिँ यहाँ क्रसिङ गर्नलाई गाह्रो भयो भनेर यहाँ स्टेप्स चाहिँ हामीले लाउँदैछौँ। अघि मैले देखाइसकेँ तपाईँहरूलाई, अगाडिको फुटेजमै छ। यहाँसम्म हामी 6वटा लाउँछौँ, 6वटा स्टेप, 6 स्टेप, र उतापट्टि पनि 6 स्टेप लगाउँछौँ। त्यसो गर्दाखेरि चाहिँ स्टेपबाट हिँड्न सजिलो हुन्छ भन्ने हो। किनभने अब व्हिलचेयर चाहिँ अब यो बिचको यो हटसम्म मात्रै आउने भयो, त्यहाँभन्दा यता चाहिँ व्हिलचेयर अब इन फ्युचरमा नआउनु सक्छ। अब केही जना आउनुभयो भने it's okay, हामी उचालेर पनि होइन, कोही कसैले भोलिन्टियर पनि गरिदिन सकिन्छ। यहाँ यति क्रस गरे पछाडि यता पनि हामीले ऱ्याम्प बनाएको छौँ होइन, यहाँबाट चाहिँ यता जान सकिन्छ। यता पर गएर परबाट माथि निकाल्ने, रोज गार्डनमा निकाल्ने योजना हो। त्यो सायदै पछिको हो त्यो, अहिले प्रायोरिटीभित्र परेको छैन त्यो चिजहरू। अहिलेको प्रायोरिटी भनेको हाम्रो यहाँको मुख्य मुख्य विषय हुन्। त्यसो भएको कारणले गर्दाखेरि सायदै हामी पछि त्यो गर्छौँ, त्यो फ्युचर प्लानिङको लागि हामीले राखेका छौँ। र अहिले यो एसडिबी रोज गार्डनमा देखिरहनु भएको यो फोटो खिच्नेको यहाँनिर लर्को छ। यहाँ यसरी फाउन्टेन चलिरहेछ। यहाँ ढाकर नानी बोकिरहेको दिदी हुनुहुन्छ यहाँ यो पुलवारी। र हामीले यहाँ सबै यो सिक्वेन्सहरू मिलाइरहेको छौँ। र माथि श्रम चौतारीमा जुन हामीले राख्दैछौँ मूर्तिहरू ढाकर बोकेको, उहाँहरूसँगै एउटा मिलाएर हामीले राख्दैछौँ। यहाँ चाहिँ यहाँ बिसाइराख्नु भएको छ दिदीले, भनेपछि माथि पर्खिराख्नु भएको छ, अथवा उहाँको माइती हुनुहुन्छ अथवा उहाँको श्रीमान हुनसक्छ कोही, त्यस्तो सिम्बोलिक रूपमा त्यस्तो छ योजना। माथि पर्खिरहेका छन् श्रम चौतारीमा भारी बोकेर माथि जाँदै गरेको यो हाम्रो त्यो किसिमको कन्सेप्ट हो। र यसरी 21-13देखि 21-17सम्मका वाला मितेरि पुल चाहिँ सम्पन्न भइसके पछाडिको यो अहिले निकै सहजता, अहिले धेरैजना खुसी हुनुहुन्छ यहाँबाट क्रसिङ गर्नलाई। अदरवाइज तलबाट तल्लो पुलबाट यसरी आएर फेरि एसएनएस चौतारा हुँदै एसटिभी रोज गार्डन छिर्नुपर्ने अवस्था थियो, तर अहिले त्यो अवस्था रहेन। अब भने सहजता भएको छ। त्यसको लागि 21-13देखि 21-17सम्मको मितेरि पुल बनाउनको लागि सहयोग, आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण गोर्खा दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँनिर सिँढी, अब यो पनि हामीले उहाँहरूले नगरलाई हस्तान्तरण गरिसक्नु भएको हो, तथापि यहाँ केही समस्याहरू देखिएको कारणले गर्दाखेरि फेरि यहाँ स्टेपको कुरोहरू आयो। यहाँ त्यो स्टेपहरू निर्माण भएर अब यहाँ लाउने काम भइरहेछ। र यसरी हो कि दर्शक महानुभावहरू, यहाँ रोज हाम्रो अहिले रोजमय भएको छ है हाम्रो रोज गार्डन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ रोज एकदम फुलेर यस्तो दामी भएको छ। यस्तो दामी दामी रोजहरू फुलेछ यहाँ। अझै लाउँदैछौँ, अझै यहाँ रोजहरू आउँदैछ। आहा, यो चाहिँ अझ दामी चाहिँ यहाँनिर फुलेछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यस्तो दामी फुलेछ यहाँनिर। यहाँ रोज स्ट्रिट। हेलो, welcome छ मेरो रामप्रसाद राई च्यानलमा। कहाँबाट आउनुभएको तपाईँहरू? धरानै हो?
गोपा क्याम्प।
ए, घोपा क्याम्पबाट स्टाफ हुनुहुन्छ, स्टुडेन्ट। ल, कस्तो लाग्यो हाम्रो श्रम संस्कृति पार्क? ल, उहाँहरू घोपाबाट आउनुभएको रहेछ, क्याम्पभित्रबाट स्टुडेन्टहरू हुनुहुँदो रहेछ उहाँहरू। यहाँनिर अहिले धरानमा ह्याङआउटको लागि एकदम राम्रो ठाउँ बनाएको छ। यहाँ कहाँ जाने भन्दा त श्रम संस्कृति पार्क। श्रम संस्कृति पार्क कहाँ हो त? Rose garden, Ara Dharan, HD rock garden, SNS Chautara, मितेरि पुल, अब बिस्तारै गोर्खा चौतारी, मौनत क्षेत्र, श्रम चौतारी, यी विभिन्न ठाउँहरू चाहिँ अहिले हाम्रो पर्यटकहरूको रोजाइमा परेको छ। यहाँ तपाईँहरू आएर यहाँ चाहिँ खास कोइन हाल्ने है, पा भन्छ कि यसलाई। यसको बारेमा थाहा छ? यो झाँक्री दह भने चाहिँ यो मिथक हो, गाउँघरतिर प्राय होइन झाँक्री लग्यो अरे भन्ने सुनिन्थ्यो नि त। यहाँ झाँक्री बसिरहनु भएको छ होइन, बच्चा पनि च्यापेर। अनि यो तल चाहिँ पाहा, त्यहाँभित्र माछाहरू छन् होइन। यहाँ तल कल्चुडा भन्ने जुन खोल्से खोलातिर हुने चरा त्यो छ। अनि त्यो पाहाको मुखमा कोइन छिराउन सक्यो भने लक्किएस्ट अफ the day बनिन्छ है। तल साट्न पाइन्छ, तल काउन्टरमा 7वटा कोइन पाइन्छ। तपाईँहरूले कोइन लिएर हाल्न सक्नुहुन्छ अथवा पकेटमा छ भने लाउँदा पनि भयो। एनिवे, लु त, लु ल ल, हाम्रो स्टुडेन्ट बहिनीले यहाँ ट्राई गर्नुहुँदैछ। ल, कतिको लक्की रहेछ है। ल, झन्डै नियरेस्ट भयो, नियरेस्ट। तल काउन्टरमा पाइन्छ कि साटेर ल्याउन पनि सक्नुहुन्छ है। यसरी धेरैलाई थाहा छैन यहाँको बारेमा। अब हामी बिस्तारै यहाँ बोर्डहरू पनि राख्छौँ।
बोर्डहरू नभएको कारणले गर्दाखेरि उहाँलाई अलिकति कन्फ्युजन भइरहेछ। विशेष गरी यो मितेरि पुलमा अहिले सेन्टर अफ एट्र्याक्सन भएको छ, जो यसको लाइटिङले छुट्टै आकर्षण बनाउँछ इभिनिङको टाइममा। अहिले भने लाइट बलेको छैन, बेलुका चाहिँ हामी लाइट बालेर यसलाई झिलिमिली बनाउँछौँ। रोजहरू फुलिरहेछ, रोज फुलेको कारणले गर्दा अहो टच गर्नु पाइँदैन, त्यस्तो गर्नु पाइँदैन, जरिमाना परिन्छ है। र त यसरी इन्टेन्सन त होइन, तर कुनै उसमा आएर यसरी टच गरिन्छ होइन। अब यहाँ यसरी झऱ्यो भने अरूले नि फुल हेर्नु पऱ्यो नि त होइन। यसरी गर्नुहुन्न, सबैले यसरी टिप्ने हो भने त यहाँ रोजै हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि
जानु न, म हेरिदिन्छु लु, जानु।
यहाँनिर म चाहिँ भने मौनता क्षेत्रतिर एकछिन जाँदैछु। यो पानी चाहिँ माथि मौनता भन्ने चाहिँ माथि जानुभयो, फर्स्ट टाइममा आउनुभएको हो? माथि यो अर्को गेटबाट त्यहाँ एक्स्ट्रा 15 रुपिस पे गर्नुपर्ने हुन्छ होइन। त्यहाँबाट माथि जाँदा चाहिँ मौनता भन्ने छ, त्यहाँ बिहानै आएर मेडिटेसन पनि गर्न सक्नुहुन्छ। त्यहाँ एउटा सानो ग्रिन बुद्ध भन्ने एउटा थिममा बनाएको छ बुद्धको होइन, सानो हामीले स्ट्याचु पनि राखेको छौँ। त्यहाँबाट आएको पानीलाई त्यहाँबाट सर्कुल गर्दै ढुङ्गे धारामा ड्रिङ्केबल बनाएको छौँ होइन, फिल्ट्रेसन गरेर। अनि त्यहाँबाट चाहिँ वेस्ट भएको फेरि यहाँ ल्याएर यहाँबाट चाहिँ फेरि खोलामै रिचार्ज हुन्छ फेरि यो चाहिँ। अनि अहिले हामीले मोटर फिक्स गर्दैछ, अब ड्राई सिजन भयो, अनि यो पानी पम्प गरेर हामी फेरि यो फुलहरूमा लाउँछौँ होइन। त्यसरी बर्खामा त आउँछ, बर्खा त ठुलो बाढी आउँछ। अस्ति यो जस्तो यहाँ छ नि, यो सबै अहिले नयाँ हालेको वाल हो हामीले। अस्ति यहाँ चिल्ड्रेन पार्क चाहिँ अलिकति बगाइदियो थोरै, त्यसलाई तुरुन्तै हामीले रेक्टिफाई गरिहाल्यौँ होइन। अनि यस्तो छ, आउँछ ठुलै आउँछ। बर्खा चाहिँ अझ राम्रो हुन्छ यहाँ पुलमा यसो बसेर हेर्नलाई होइन। सयपत्री यहाँ हाम्रो झाँक्री दहमा यसरी फुलेको हाम्रो सयपत्रीहरू देख्न सक्नुहुनेछ। झाँक्री दहमा म चाहिँ भने अब मौनतातिर जाँदैछु। उहाँहरूलाई अलिकति केही मैले ब्रिफिङ गरेँ, यहीँ भएर पनि उहाँलाई त्यति थाहा छैन। यसरी अहिले साँझ परिसकेको छ। अहिले पनि संसदको प्रवेशद्वार अगाडि आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ, आहा फुलहरू मजाले फुलिरहेछन्, फुल्दैछ यहाँ। धारामा पानी मजाले आइरहेछ।
ऊ पानी ल्याउनु।
संस्कृति पार्कभित्रको दृश्य यो दर्शक महानुभावहरू। यो फुल चाहिँ हरेक दिन देखाउनु मन लाग्छ, यस्तो मजाले फुलेको छ। आहा, अलमोस्ट कम्प्लिट हुँदैछ। ओहो ल नमस्ते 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 नमस्ते। यहाँ अघि मैले भनेको थिएँ तल दिदी छ, यहाँ पर्खिराख्नु भएको छ। यहाँनिर यहाँभित्र चाहिँ अहिले पस्नलाई मनाइ छ। गमलाहरू धमाधम बनिँदैछ यहाँ। यहाँ पनि सेम त्यहाँ त्यस्तो फुल फुलेको तलैबाट अलिक सानो छ यहाँ चाहिँ। अब यो यसपटक रोपेको, अब अर्को सालदेखि यसलाई निकै व्यापक हुनेछ, निकै झिलिमिली हुनेछ अर्को सालदेखि चाहिँ। यहाँ छ हाम्रो शिलान्यास गर्दाको ब्यानर चाहिँ कसरी 80 चैत 27 गते हामीले।
नमस्कार छ है।
ए नमस्कार दाजु, नमस्कार। छुट्टी भयो दाजु?
छुट्टी हुन आँट्यो अब।
यहाँ माथि मौनता क्षेत्र, यहाँबाट अब जानु सक्नुहुनेछ, तर फोहोर गर्न अथवा हो हल्ला गर्न पाइँदैन, मौन बस्ने ठाउँ हो। यहाँबाट अब मौनता पुगेर आउनुभयो तपाईँहरू? बोल्नु त भएन नि, टिकटक बनाउन नाच्न पाइँदैन, मौन बस्नुपर्छ त्यहाँ त फेरि। ल उहाँहरू मौनता पार्क घुमेर क्षेत्र घुमेर आउनुभएछ। म भने अब पानी लाउनको लागि जाँदैछु माथितिर। यहाँ हाम्रो दिदीबहिनीहरूले यति मेहनत गर्नुभएको छ, त्यसको कुनै शब्दै छैन उहाँहरूलाई धन्यवाद दिने। सायद माथि अहिले निकै हुनुहुन्छ होला। मौनता क्षेत्र जाने यस्तो गान्द्राङ गुद्रुङ बाटोबाट माथि जान सकिन्छ। पछि भने यसको प्लानिङ छ, त्यो प्लानिङ अनुसार पक्कै बन्नेछ। यहाँ देखिँदैछ यहाँ श्रम चौतारी धमाधम बनिँदैछ। यहाँ आदरणीय दर्शक महानुभावहरू, यहाँ गोर्खा चौतारी धमाधम काम भइरहेछ। साँझको समय पनि पारी देखिन्छ हाम्रो श्रमदान ट्याङ्की, पानी ट्याङ्की। यसरी तिनवटा गोर्खाजहरू मिलेर बनिरहेको यो गोर्खा चौतारीको यो धमाधम निर्माण दिन्छ। साँझ अहिले लगभग 5 बजिसकेको छ, 5 बजेर 10 मिनट जाँदाको यो अवस्थामा काम भइरहेछ। युनाइटिङ अल the Gorkhas है, यस्तो सुन्दै आनन्द लाग्छ। तिनवटा संस्थाहरू, तिनवटा गोर्खाजहरूको अहिलेसम्मको इतिहासकै पहिलो यो प्रयास हो। अब अझै भविष्यमा झन् धेरै गर्न सकिन्छ, धेरै गर्न सकिन्छ। जब युनाइटिङ भइन्छ नि, एकजुट भइन्छ, तब धेरै कामहरू गर्न सकिन्छ। जब फुटिन्छ तब निर्माण हुँदैन, जब युद्ध गरिन्छ विकास हुँदैन, विनाश हुन्छ। हामी युद्ध होइन, युद्ध स्तरमा हामी विकास गर्न चाहन्छौँ। त्यसको लागि हर्क साम्पाङ अभियानमा जोडिनु पर्ने हुन्छ तपाईँहरू। त्यसको लागि कुनै क्राइटेरिया, कुनै प्रावधानहरू छैन। सिधै आएर श्रमदान गर्नुहोस्, सहयोग गर्नुहोस्, दिनुहोस्, दिनको लागि आउनुहोस्। दिन आएपछि सबै चिज चाहिँ सहज छ, तर लिन आउन कोसिस भयो भने चाहिँ असहज हुन्छ। त्यस्ता धेरै व्यक्तिहरू छन्, त्यस्ता लिन आएको कारणले गर्दाखेरि अभियानबाट निस्किनु पर्ने अथवा अभियान छोड्नु पर्यो, त्यस्ता उदाहरणहरू थुप्रै छन्। त्यसैले दिन्छु भनेर आउनुहोस्, राज्यले तपाईँलाई भोलि पर्सि फेरि फिर्ता दिनेछ। तर सुरुमै लिन आउनुभयो भने गलत हुनेछ। गोर्खा चौतारी। दर्शक महानुभावहरू, यो ठाउँमा आएपछि बोल्न पाइँदैन, एकदम एकदम साइलेन्स बस्नुपर्छ। यहाँ टिकटक बनाउनु पाइँदैन, यहाँ केही गर्न पाइँदैन। यो ठाउँमा आएर बुद्धै त बन्नु नसकेला, तर बुद्धको पाथमा जानको लागि केही यो योगाहरू गरेर अथवा ध्यान गरेर उहाँको एउटा पाथ फलो गर्न सकिन्छ। यहाँ आएपछि आफैलाई शान्ति भएको महसुस गर्न सकिन्छ। ठाउँ एकदम शान्त छ। जसरी बुद्धले एउटा बुद्ध आसनमा बसिरहनु पर्छ, त्यसरी नै हामी पनि यहाँ आएर बस्नुपर्ने हुन्छ। यो चाहिँ यहाँको रुल्स हो। यहाँ माथि नोटिस बोर्ड पनि टालिएको छ र यहाँ मुनि पनि मौनता क्षेत्र किप क्वाइट भनेर राखिएको छ। तपाईँ यो कम्पाउन्डभित्र छिर्नुहुन्छ, यो वालभित्र तलतिर बोल्नुहोस्, तर यहाँभित्र छिरिसकेपछि चाहिँ तपाईँ बोल्न पाउनुहुन्न। नबोलेको राम्रो। हामी पनि बोल्दैनौँ, हल्का स्विपिङ गरेर हामी गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ कसैले यहाँनिर आफ्नो एउटा आस्था हुन्छ, उहाँहरूले आफ्नै हिसाबले मान्नुहुन्छ, हामी आफ्नै हिसाबले यहाँ काम गर्छौँ। यहाँ आएर फोहोर मैला गर्नु भएन, सरसफाइ गर्नुपर्छ। सरसफाइ गरे जति राम्रो सफा भयो त्यति नै अरूलाई आउँदा पनि अब वाउ भन्ने होस्। त्यो चाहिँ तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु, यहाँ आएर फोहोर मैला नगरिदिनु पनि अनुरोध गर्दछु। र अहिले यहाँ पानी लगाएको छुइनँ, म पानी लाउनको लागि आएको छु। यहाँ पानी लगाइसकेपछिको दृश्य पनि तपाईँलाई देखाउँछु। यहाँ केही समयसम्म तपाईँले धैर्य धारण गरिदिनु होला भन्न चाहन्छु। ग्रीन बुद्ध, वाउ, त्यो आनन्द आउँछ सुन्दै।